Husband where? भेट भइसक्यो हाम्रो।
भइरह बोलिरह। चोट त देखाउनु भयो गणेश सरले, चोट त फेरि एउटा छ। नमस्ते नेपाली फ्यामिली।
नमस्ते नेपाली फ्यामिली।
आज चाहिँ भिडियो स्टार्ट नगर्ने मुडमा थियौँ साथीहरू, किनकि आज हामी रेस्ट गर्ने भनेको थियौँ। गणेश सरले त मजाले रेस्ट गरिराख्नु भएको छ। हिजो कतिचोटि लोट्नुभयो, के के गर्नुभयो, पछारिनुभयो, यताउता गर्नुभयो। भिनाजु म त सकिरहेको छैन उठ्न, म त सुत्छु भनेर सुत्नु भएको छ। गणेश सर चाहिँ एकदम धेरै थाक्नुभयो बिचरा है, किनकि मेरो बुढीको पनि ढाड त्यस्तै भयो, धौधौका उठेको छ मेरो बुढी चाहिँ, टाउको लास्टै दुखिरहेको छ मेरो बुढीको चाहिँ, चिसोले गर्दा धेरै भयो नि त ढुलाइ।
अनि
सो आज चाहिँ भिडियो स्टार्ट गर्नुको मेन रिजन भनेको चाहिँ एकजना बहिनी भेट्न आउनुभएको छ होइन। अब बिचरा कति टाढाबाट आउनुभएको, कहाँबाट आउनुभएको त्यो त हामीलाई थाहा छैन होइन। त्यही पनि अब यति माया गरेर आउनुहुन्छ नि त, भेट्नु त पर्यो।
र साथीहरू, अस्ति जुन दिदी बच्चा लिएर आउनुभएको थियो नि हामीलाई भेट्न, उहाँ दिदीले चाहिँ हामीसँग जति पनि टाइम बिताउनु भयो नि त्यो टाइम चाहिँ कम भयो अरे दिदीलाई। त्यही भएर चाहिँ उहाँले आफ्नै घरमा बोलाउनु भएको छ, खाना खानको लागि भए पनि आउनु पर्यो, फेरि भेट्न पर्यो भनेर।
यस
त्यही भएर दिदी घर पनि जानु छ र हामीलाई भेट्न नै आउनु भएको छ।
विश्वासै नलाग्ने।
भेट हुन छैन नि, भेट हुन्छ छैन नि, लाग्थेन कि।
गणेश सर सुत्नु भएको छ हिजो, धेरै थाक्नुभयो, कहाँ कहाँ लगेको हिजो हामीले हो।
हामी पनि आज थाकेर नउठ्ने भनेको थियौँ कि।
ल मसँग पनि हेलो गरौँ है त। Hello hello.
हेर्नु आँखा कस्तो आँसु आइरहेको के, सन्चो नभएर।
राम्रो लाग्यो।
गणेश सरै आउनु भएन के?
गणेश सर सुत्नु भयो, फेन्ट बिहोस हुनुभयो
गएर सर फेन्ट छ।
उसले गणेश सर हो भनेर त्यही भएर मैले कति कोसिस गरेँ, बल्ल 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 भेटेँ
हो र? हो र? तपाईँले कल गरेको गरेको?
मैले। हजुर, म त रिसाउनु भयो होला जस्तो लाग्थ्यो,
ए
छैन रिसाएको थिएनौँ, तर आज चाहिँ हामी भिडियो नै नबनाउने, सुतेर बस्ने भनेको थियौँ कि।
होइन, हामी सुतिरहेको थियौँ आराममा।
हिजो धेरै चोटहरू लाग्यो शरीरमा, अनि हिजो ढाड सड्केर कस्तो भयो कि, त्यही भएर चाहिँ
उसको त ढाड झनै भाँचेको नि।
दुखाइदियो त्यसो भए।
टाउको पनि दुखेर आँखाबाट आँसु आइरह, यो आधा टाउको दुख्छ कि मेरो फेरि। त्यही भएर सुतेर बस्ने भने त तपाईँहरू आउँछु भनेपछि अब नाइ भन्न सकेन। फेरि एउटा दिदीले नि बोलाउनु भएको, त्यहाँ पनि जानुभयो। त्यही भएर thank you so much आइदिनु भएकोमा।
ल जाम म्युजियमतिर जाम। कति
यति खुसी लाग्छ।
कति खुसी लाग्छ मलाई, यस्तै लाग्छ मलाई त।
गणेश सरलाई भेट्ने हो र? अहिले फर्किने बेला भेट्नु होला है। जाम एकछिन म्युजियमतिर बसौँ। भिडियो बनाउनु चाहिँ पाइने भयो बेबी।
पाइन्छ अरे
अहिले चाहिँ हामीहरू म्युजियमतर्फ लाग्दैछौँ होइन, किनकि यहीँनिर बसेको थियौँ, नजिकै बसेको थियौँ म्युजियमनिर होइन, बट म्युजियम चाहिँ घुमेको पनि थिएनौँ। उहाँहरू आउनुभयो, उहाँहरूसँग घुमिरहेको छौँ। आज चाहिँ हामीसँग गणेश सर हुनुहुन्न, अहिले उठाउँछु गएर, उठ्नुहुन्छ कि उठ्नुहुन्न। अब उठ्नुभयो भने ठिकै छ, उठ्नु भएन भने आज चाहिँ गणेश सरलाई रेस्ट गर्नु दिने, किनकि भोलि चाहिँ हाम्रो सफर छ नि त साथीहरू, त्यही भएर गणेश सरलाई रेस्ट गर्न दिएको थियौँ। आज हामी पनि रेस्ट गर्ने भनेको थियौँ, बट दिदीले पनि इन्भाइट गर्नुभएको छ, उहाँहरू पनि आउनुभएको छ, त्यस कारणले उठ्नु परिहाल्यो। अब जाऊँ त है त, म्युजियम कस्तो छ हेरौँ। आफू यहीँ नजिक बसेर म्युजियम नहेरिरहेको कि हामीले,
नजिकको तीर्थ हेला भनेको यस्तै हो कि, नजिकको ठाउँमा अलि वास्ता हुँदैन कि, त्यही भएर।
नजिकको तीर्थ यसलाई। हो ल, कस्तो लागिरहेछ त नि हामी भेटेर?
एकदम राम्रो, एकदम राम्रो, धेरै सोच्नै नसकेको कुरा
ल रोकिनु त एकछिन, रोकिनु त।
एकदम नसोचेको कुरा भइरहेछ।
पुरा भएछ, कति राम्रो लाग्छ।
हो लास्टै खुसी लाग्यो र?
हो नि हजुर, एकदम खुसी लाग्यो, यति धेरै खुसी लाग्छ कि झर्न सकेन
मेरो आँसु मात्रै झर्न
आँसु मात्र झर्न सक्यो होइन।
खुसीले त्यस्तो लागिरहेछ।
विश्वास लाग्थ्यो कि हामी भेटिन्छ भनेर?
अह, लाग्थेन।
लाग्थेन है, आउनु बेकार हुन्छ जस्तो लाग्थ्यो होला है।
अह,
जाऊँ त अब, खुसी लागिरहेछ नि?
एकदम खुसी लाग्छ, सोच्नै सकेन।
बाप्पा बाप्पा
भ्लगमा भन्दा नि रियलमा यति राम्रो बाबा नि, सोच्नै नसक्ने कुरा पुरा भएछ।
बाप्पा, यो त तारिफ मात्रै गरेको कि क्या बेबी?
खै म बनाएको हो कि
मख बनाएको जस्तो लाग्यो
साँच्ची बाबा, यस्तो राम्रो लागिरहेछ, बोल्नै आएको छैन अब,
साँच्ची हो कि।
हो है। ल जाम त फेरि।
राम्रो लागेर।
अब यो सानसानोमा हामी चुसेर खान्थ्यौँ यसलाई।
यो त चुस्ने फुल रहेछ बेबी।
तपाईँहरूले पनि खानुभएको छ हो र? ल हेर्नुहोस् है त, म हजुरहरूलाई म्युजियमको सबै कुराहरू देखाउँछु है त। क्यामेरा अलाउड हुन्थेन भने हामी आउँथेनौँ, फोकटमा हामी मात्रै हेर्ने होइन नि त, हजुरहरूलाई पनि देखाउने हो नि त बेबी होइन। क्यामेरा अलाउड छ भनेर मात्रै आएको। ल हेर्नुहोस् त साथीहरू, हामी यति नजिक बसेर यति राम्रो ठाउँलाई भुलेर धन्न गइसकेको है बेबी। आउँथेन मलाई नि होइन,
आउँथेन उहाँहरूले गर्दा आउँथ्यो।
तपाईँहरूले गर्दा आएको। ल धेरै धेरै धन्यवाद। बब्बाल चौरी गाई बना है, जाउँ त्यहाँ चौरी गाईनिर हो र।
जिब्रो नि तानेको रहेछ। चौरीको चाम्रो छुर्पी।
कोही छैन तिमी बिना रे, के रे गाना तपाईँहरूलाई आउँछ?
तिमी जस्तो ब्युटी,
ए तिमी जस्तो ब्युटी। ओहो ल एकचोटि गाइदिनु त खै, मेरो बुढी तान नाच्छ। ल चौरीको चाम्रो छुर्पी कोही छैन के के हो के?
अबि माछा हेर्नु त्यहाँ,
ओ बे, यो माछा त देख्दै नदेखेको नि। अब के कलरको माछा हो यस्तो?
साँच्चीको माछा हेर्नु
ओ my God, चारो छैन, चारो पाउँदैन यहाँ।
उता हाल्थ्यो होला नि माछा।
हुन त यिनीहरूलाई जुन पाए त्यही चारो हाल्न।
अबि चारो दिन्छ भनेर आयो होला, सबै आयो बेबी।
अँ त नि के चारो किन्न पाइदिए हुन्थ्यो कि।
अबि हेर्नु त सब आएको, हेर्नु पर परबाट हेर्नु बेबी कसरी आइरहेको छ यतातिर
सब आयो साथीहरू, हेर्नु त यहाँ।
सब आएको।
ल जाम त अब भित्र baby.
ल
Hello, her name Bera, come here.
Vera.
What is your country भन्नु के इङ्ग्लिसमा बोल्ने आउँदैन कि
You say cheese?
Where are you from?
Barbados?
Barbados.
An island in the Caribbean.
Okay. Bera, hello. Hello Bera.
के भन्छ तपाईँको छोरी हो भन्नेलाई के भन्छ इङ्ग्लिसमा?
She's your daughter.
हँ,
She's your daughter.
मेरो छोरी।
Oh, Nepali आउँछ। ओए ओए, के इङ्ग्लिस बोलिरह, सकि नसकी इङ्ग्लिस बोलिरह हामी त।
मलाई इङ्ग्लिस बोल्न आउँदैन, त्यो भएर नेपाली बोलेको।
Okay. मैले बुझेँ नेपाली, थोरै नेपाली, सानो नेपाली।
थोरै नै।
सानो Nepali.
Nice to meet you.
Nice to meet you. खुसी लाग्यो।
हजुर ब्युटिफुल,
Oh, धन्यवाद।
धेरै beautiful.
My name is Tika भन न।
My name is Tika.
मेरो नाम जेना हो।
जेना,
Jena.
Jenna. Yeah.
Hi Jena भन न।
Hi Jena.
Hi.
हाम्रो घर Kohalpur.
Kuala Lumpur. Oh, that's in Western Nepal.
West west.
Kuala Lumpur. I know it.
I don't understand English.
Oh.
खतरा इङ्ग्लिस बोल बेबी, ल English, talking in English
Talking English, okay?
Uh-huh.
only talk.
Talking English.
के बोल्ने अब भन।
Are you fine?
अरे भाइ,
Yes. La.
she is a YouTuber, blogger.
Okay.
Blogger.
Mm-hmm.
Husband, my husband.
Yeah.
Okay.
My husband handsome.
Yes.
Are you husband where?
Inside.
Are you husband where?
Are you husband meeting?
Meet.
Meet.
He's inside museum. Yeah, very tall.
He's very tall रे.
Yeah.
Go.
Let's go.
Let's go.
Let's go inside. Let's go. Let's go inside. Bera, come here. समात न, समात।
English बोल्न आउन्न बार्छ
बेरालाई समात न, बेरालाई। Bera, come here, come here. I love you, I love you, Bera. Oh, Bera. Oh my God, she's very angry.
no.
Bera, come here.
लोट्यो लोट्यो
No, oh my God. I love you, Bera. Oh shit. Bera talking to me. Nah.
No.
Oh my God. बल्ल मेरो बुढीसँगै चाहिँ इङ्ग्लिस बोल्ने मान्छे भेटियो है फाइनली।
मैले खोजिरहेको थिएँ कि मसँग इङ्ग्लिस बोल्ने टक्करको कोही भेटाएको थिएन मैले नेपालमा।
ए टक्करको। ल साथीहरू, हामी चाहिँ म्युजियमभित्र प्रवेश गरिसकेका छौँ है त। टिकट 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 देखाऊ, टिकट। ल।
चारवटा छ।
ओ my God, यताबाट जानु मिल्यो है।
हस्बेन्ड हेलो।
हर हस्बेन्ड भेटियो।
अब अरू के बोल्नु? ड्याडी गरेर हेर्न उता।
ओ दादी,
Careful there. Don't fall.
hello hello, beautiful couple.
धन्यवाद।
English बोल्न आउँदैन, अब गर्नु के हो। ल हेर्नुहोस् है साथीहरू, यतातिरको museum. Oh my god, oh my god, यहाँ त कल्चरल ड्रेसहरू मात्रै रहेछ त बेबी।
आँसु आइरहेको क्या
तामाङ जातिको ड्रेस यस्तो हुँदो रहेछ।
तामाङ
यसलाई यो चाहिँ थकाली साथीहरूको लागि है त, थकाली ड्रेस हो अरे है त साथीहरू। यो कति बेला खाना पाक्छ बुढी?
कति बेला पाक्छ बुढा, आगो बलिरहेको छैन यहाँ। आगो फुक्दा फुक्दा सास फुटिसक्यो यार।
सबैलाई देखाउँछु म।
काँसका बटुका दाल तरकारी खाने साँच्चीकै युज गरेको भाषामा।
साँच्चीकै हुक्का, असली हुक्का।
यी हुड्का हुड्का हो कि भुड्का भन्छ।
ल हेर्नुहोस् है साथीहरू, सर त्यस्तो छ पुरानो मिक्सर। ल हेर्नु त गाग्रीहरू साथीहरू,
पानी उमाल्ने अरे यो तामाको,
यो यस्तो है
यो रक्सी पकाउने।
बेबी। फेरि रक्सी पकाउनु पर्छ त। फुकाइ भइरह बलिरह।
अभि पशु घाँटीमा यत्रो यत्रो बान्ने।
कोलो ए बड्डा, यो कोलो, ए कोलो डोकोहरू हाम्रो गुरुङ साथीहरूलाई है त यो।
ए नछुनु।
अबे बेबी त्यहाँ के हो त्यो माथि हेर त, त्यो डर लाग्दो, त्यहाँ जानुपर्छ है। त्यो टाउको हेर त,
छ्या कस्तो डर।
आमा कस्तो डर लाग्दो है। ल फाइनली अब मेरो जातिको आयो यहाँ।
रोटी
डर लाग्दो।
बेबी
कति राम्रो
बेबी आफू है।
चौरीको कर्डको ए दिदी दिदी दाइ
हुन त मेरो बुढी अधिकारी हो। यहाँ चाहिँ म यही हो त म।
हजुर
ओहो मैले के गर्न लाग्छु त यहाँ?
यो धानको के हो
बाला चुटाउन लाग्छु है।
अनि दिदीले रोटी सेलरोटी आमा आमा
ओहो बेबी मसँग त हुक्का सुक्का सब रहेछ त।
नभन्दै पहिलाको
हुक्का सुक्का ए मादल,
बन्दुक पनि छ नि बेबी।
जमानाको
ओहो बन्दुक पनि रहेछ मसँग त,
33 34 मादल ऊ त्यो
सब रहेछ मसँग त। मेरो बुढीसँग जाँतो
दिदीसँग हो त कुमिन हो कि के हो
कुपिन्न, कुपिन्नको भाँडा हो त्यो।
होइन भाँडा यस्तो यस्तो देख्यो
ल साथीहरू फाइनली हाम्रो मगर जातिको यतातिर, त्यो पुन जातिको रे है, यता मगर जातिको है त।
50 करोड वर्ष पुरानो ढुङ्गा यो।
50 करोडभन्दा पुरानो ढुङ्गा यो।
57 करोड भन्दा पुरानो ढुङ्गा यो।
कति
करोड 57 करोड वर्षभन्दा पुरानो ढुङ्गा अरे।
के भएको यो यस्तो?
ए
के भएको बेबी यो?
खै के हो यार, म त दङ्ग परेँ।
नेपालीमा साँच्चीकै मान्छेहरू यस्तो
साँच्चीकैको मान्छेको यो भएको।
हिउँमा जमेर।
भएको अँ होला हेर्नु त अनि
यो यता हेर्नु, अन्नपूर्णमा पहिलो व्यक्ति गएको यो लुगाहरू के उसको के
ए उसको सबै सामानहरू होइन, बरफमा गाड्ने सामानहरू।
साँच्चै कसले पो युज गरेको सामान होइन?
बेबी कस्तो डरलाग्दो बेबी, रियल चौरीको छ नि यसमा, रियल चौरीको हो त्यो।
साँच्चीकै आएको कि है दाइ दौडिँदै भएन कहीँ त भएन।
बेबी चौरी गाई चराउने मान्छे यति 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 बेबी यति यति यति
के हो यति भनेको?
त्यो
यति भनेको त्यो के हिमालमा बस्ने हो त्यो के,
यस्तै होला त। औ
यस्तै यस्तै ऊ त राखेको छ त यस्तै। यति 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 भनेको यस्तो हुन्छ कि यहाँ लेखेको छ त यतिको बारेमा। अब हामीलाई अलि पढ्नमा धेरै ट्यालेन्ट छ, जो जो पढ्नुहुन्छ पढ्नु होला है साथीहरू। हेर यति भनेको हिमालको सबैभन्दा डरलाग्दो के,
खुट्टा टेकेको
खुट्टा यस्तो हुँदो रहेछ यतिको, रियल यति।
यस्तै यतिको बारेमा रहेछ
यतिको बारेमै छ सबै। यति भनेको के हो कि खासमा मान्छे जस्तै छ त, हेर त, माया पनि गरेको छ त यहाँ।
हेर्नु त उस
के
फुटप्रिन्ट्स खुट्टाको यतिको खुट्टा यस्तो हुँदो रहेछ।
फोहोर मैलाबाट तयार पारिएको हिउँ बन्चरो।
अब फोहोर मैलाबाट बनाएको है
अबि अर्कै रहेछ त।
त्यो फोहोर मैला पनि यसरी युज हुन्छ भनेर देखाएको कि मान्छेहरूले है। भनेर यी फोहोर मैला हेर नि,
ए यसरी
यी हेर त हिउँमा फोहोर छान्दो रहेछ नि त यसरी। हजुर के भन्नुभयो, के भन्नु फेरि, खै सुनौँ त। अनि लुक्नुपर्छ त। यो रियल हो नि, रियल
हेर्नु त पुरै कुहिए।
रियल हो साथीहरू यो। अबे पुरै रियल हो।
गर्न खाने
गन्ना
अलि नजिकमा गर्न।
यो के हो,
यो के चाहिँ हिउँमा हुने के?
के हो नाम के छ?
मोनाल।
मुनाल। मुनाल
मोनाल डाँफे हो त्यो।
रियल हो नि यो, रियल।
डाँफे
यो चाहिँ नर्मल चितुवा होइन, यो नर्मल चितुवा, यो पनि रियल हो। यसको यो रियल भन्नाले चाहिँ यो छाला रियल हो के,
छाला रियल हो।
यो साँच्चीकै हो बेबी।
पुरा डब्बामा प्याकिङ गरेर राखेको छ नि।
यिनीहरू सबै सबै साँच्चीकै होइन।
भेगुताहरू त उत्तानो परेको त।
अँ
अबि कत्रो कत्रो सर्प छ माथि त।
अबि होइन कुन कुन जातको भएको त
यो फ्ल्यास लाइट अफ ल हेर त भेगुता, आम्मा कस्ता कस्ता भेगुता खान बेबी। अलि लाइट त्यहाँ यहाँभित्र पनि लाइट हुनुपर्ने खासमा होइन बेबी? सर्प साथीहरू, पानी बिरालो
यस्तो हुने रहेछ।
नाक
थारको सिङ अरे, घोरको सिङ, न्याउरी मुसा।
अब रियल हो त्यो पनि बेबी।
अर्कै हुन्छ नि हाम्रो घरतिर न्याउरी मुसा।
अँ यत्रो हुन्न नि, यत्रो हुन्छ नि अहिले मुसा हाम्रोतिर। आमा ल हेर्नु त साथीहरू यो।
म्युजियम आएर पनि के गर्ने साथीहरू, सबै कुरा इङ्ग्लिसमा लेखेको हुन्छ कहाँ गाह्रो छ यहाँ फेरि।
पढाइ लेखाइ कतिको जरुरी रहेछ भन्ने कुरा बुझ्दैछौ नि, त्यही भएर हो लाइफमा
अनि त्यही भएर पढ्नु साथीहरू, जति सक्दो पढ्नुहोस्।
स्टोन अफ that सियारी है साथीहरू, यो दुइटा। अरे के हो यस्तो डर लाग्दो? हाँ, डेट सिया भनेको यही होला। ए बेबी जाऊँ न जाऊँ, जुत्ता चप्पल बाहिर राखेर
तर्साइदिए बाजेहरू।
के रे के जाऊँ त सक्छौँ कि नै? त्यसै थाकिया छ, यसै थाकिया छ, उसै थाकिया छ होइन? कस्तो बाबा लागेको बेबी?
हिमालमा हामी त हिमालसँग जान सकेनौँ, हिमाल हामीसँग आएपछि चढ्न पर्यो नि।
बेबी बिस्तारै है, लटौला नि।
ल है साथीहरू, जय नेपाल।
जय नेपाल।
अब हिमाल चढेँ म, आजबाट मेरो पनि नाम आउँछ यहाँ गिनेज बुकमा।
ओहो, गिनिज बुकमा नाम आउनको लागि चान्चुने कुराले नाम आउने भए त हुन्थ्यो।
ओहो, चप्पल त चिप्लिने रहेछ त्यहाँ त।
हिउँ हो नि त बेबी, हिउँ। चप्पल चिप्ल्यो, जुत्ता पनि चिप्ल्यो। ए चिप्लिन्छ है, राम्रोसित आऊ है।
हेर्नु यी यस्तो छ यी खोपेको, यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ पो चढ्ने।
हो र माथि पनि जाने छ?
त्यहाँ
चप्पल उतारेर आऊ है।
चिप्लो रहेछ नि तिम्रो टाउको।
ओ बाबा, यो त चिप्लो रहेछ कि यो हिउँ, त्यसै हिउँ हालेको कि यो।
यहाँमा यस्तै हुन्छ भनेर होला नि।
चिप्लै बनायो। ल
ल दाइले त
कसले बोकिरहन्छ यहाँ, समात्नु परेन। बेबी बोकेर लैदेऊ त। ओइ सक्दैनौ र, बिस्तारै आऊ है। अब चाहिँ हामी जाँदैछौँ यहाँबाट है। अब ठिक छ, रमाइलो लाग्यो हजुरहरूलाई कस्तो लाग्यो? यहाँ चाहिँ मेरो बुढीको टाउको दुखेर हैरान भएको छ। अब बहिनीहरूलाई पनि रमाइलो लागिरहेको छ नि होइन?
एकदम धेरै।
हो पक्का खुसी छौ नि?
एकदम पक्का। दिदीलाई
उठाएरै छाडे यिनीहरूले,
होइन, उस के भन्छन्, हल्का मोटी चाहिँ देखिने त हलुङ्ग हुँदो रहेछ हो नि, साँच्ची कति हलुङ्ग हो।
लास्टमा उठाएरै छाडे बेबीहरू त।
ला,
ए भगवान्, कडा रहेछन् कडा रहेछन्।
आज मलाई सन्चो छैन मात्र साथीहरू, नत्र भने अहिले मैले के गर्दै यहाँ भन्ने मलाई थाहा छ।
ओहो के गर्दै बेबी? एकचोटि देखाइदेऊ नि त अलिकति, टाउको दुखे पनि जोस देखाइदेऊ नि त एकचोटि।
त्यसलाई टाउको दुखेको छ।
केही गर्थेन
एकचोटि चिच्चाउनु पठाउनु त, I love you Nepali भन्न पठाउनु त सबैले
I love you Nepali life.
भनिदिइहाल्यो।
अलिक जोरसँग ल, 1 सेकेन्ड तिनटै ल।
I love you Nepali.
Oh my God, कडा कडा कडा। ओ गणेश सर, तपाईँको फ्यान, बिग फ्यान, पुकुली माया मोटी फ्यान तपाईँको, केही भन्नुहुन्न त?
एक नम्बर फ्रेन्ड क्या हामी त बाबा।
ल गणेश सर उठ्नु भएको रहेछ। हिजोको स्केटिङ गाह्रो भयो गणेश सर?
शरीर दुखेर लास्टै लगाएर खाला गर्छ पुरै।
खै देखाइदिनु त खाला, फ्यानहरूले इलाज गरिदिनुहुन्छ कि?
अलिकति गरेर।
अलिकति पुरा पछारेर हैरान भयो गणेश सर, कम पछारियो त चोटलाई। चोट फेरि एउटा छैन कि फेरि, चोट फेरि एउटा छैन, चोट त देखाउनु भयो गणेश सरले, चोट त फेरि एउटा छ।
मैले पनि भर्खर हेरेको।
तर दुखिरह होइन गणेश सर, कता दुख्यो कता दुख्यो हाम्रो गणेश सरले,
यस्तो दुखेको छ क्या पछाडितिर, यस्तो ढाडतिर, यस्तो यस्तो हात यस्तो गर्न मिलेको छैन।
धेरै लोट्नु भयो।
अघि टोइलेट बस्न सकेको थिएन,
कसरी बसेको गणेश सर?
यस्तरी बसेको, यस्तो यस्तरी,
यस्तो यस्तो छड्के छड्के भयो भयो बसेको।
यस्तो यस्तरी, एउटा अगाडि एउटा खुट्टा पछाडि भयो।
ल खुसी हुनुहुन्छ त फ्यान भेट्न आउनुभयो, तपाईँ आउनु भएन भनेर उहाँ निराश भएर उहाँ।
खुसी लाग्यो एकदम।
के बिचरा हुन्छ। भेट गणेश सर गणेश सर भनेर हजुर आउनु भएन।
ल गणेश सरलाई भेटेर खुसी लाग्यो एकदम धेरै।
एकदम धेरै खुसी लाग्यो।
फोटो खिच्ने हो गणेश सरसँग?
कहाँ छोड्ने हो त?
सकिनँ मैले, सकिनँ, गाह्रो छ। गणेश सरको मार्केट नै छुट्टै छ होइन गणेश सर? फ्यान फलोइङ तगडा छ गणेश सरको। अब गणेश सर यहाँ बस्नुहुन्छ, रेस्ट गर्नुहुन्छ, भोलि गाडीमा जाग्नुपर्छ गणेश सरलाई। जाग्नुहुन्छ नि गणेश सर?
जाग्नु पऱ्यो
खतरा रेस्ट गर्नु है, टिकट सिकट काटेर आउँछौँ भोलि हिँडिदिने साँझ। ल नाइटमा जाने कि डेमा जाने गणेश सर भन्नु?
ए नाइटमा जानुहुन्छ?
नाइटमा।
गाडी आयो साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ। अब जाम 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 पनि चिन्नु हुँदो रहेछ आमाले बिचरा। अहिले चाहिँ हामीहरू दिदीको घरमा नगएर सिधै यतातिर आएको छौँ। किन आएको छौँ म हजुरहरूलाई देखाउँछु। मेरो एउटा मनमा बसेको र मुखमा बसेको चिज भनेपछि बुझिहाल्नु होला होइन, खानाको लागि आएको छु होइन साथीहरू। त्यो चिज के हो भनेर म एकैछिनमा हजुरहरूलाई देखाउँछु के हो है त।
मेरो बुढोलाई फेरि यत्रो पोखराभरिमा यही मन पर्यो, यहीँको मन पर्यो अरे के गाह्रो छ।
ल बिस्तारै बिस्तारै। फाइनली अहिले चाहिँ हामी पुगिसकेको छौँ। पानीपुरी खानु पर्यो, बनाउनु पर्यो एक प्लेट। मेरो चाहिँ मन मुटुमा बसेको छ कि यहाँको पानीपुरी। एकचोटि खाएर हेरौँ त बेबी। सो फाइनली गाइस आइसकेको छ यो पानीपुरी। यो पानीपुरी मेरो मुखमा बस्यो कि त्यस्तै छ बेबी। खै एकचोटि म खाएर हेर्छु।
बल्ल चित्त बुझ्यो कि आजबाट हो साथीहरू मेरो बुढीले यो भन्न लाएको यहाँ खाने भनेर। आमामा अहिले त माने नमाने हराउँछौँ बेबी, नजाम भन्दा पनि नमानेर।
पानी ल्याइदिनु न। पानीपुरी त खाइयो साथीहरू, अब चटपटे खाने टाइम है त। कस्तो छ त्यो चटपटे? चटपटे पनि अब फर्स्ट टाइम एक्सपिरियन्स। कस्तो छ टेस्ट गरेर भन त। दामी
पहिला तपाईँ खानु न। एकदम पर्फेक्ट हुँदो रहेछ कि यहाँको, त्यो भएर यति धेरै मान्छे आएको गर्दो रहेछ नै।
दामी,
थोरै भयो कि पैसा अनुसारको।
एकदम मिठो हुन्छ यहाँ चाहिँ पानीपुरी र चटपटे। मलाई चाहिँ लास्टै मिठो लाग्यो। सुरुको दिन खाएको जिब्रोमा अडिएर अडेको अडे भयो क्या। अब चाहिँ हामीहरू घर जानुपर्ने हुन्छ।
हामी घर गयौँ भने यहाँको पानीपुरी चटपटे एकदम धेरै मिस हुन्छ हामीलाई।
उहाँको चटपटे र पानीपुरी लास्टै मिठो। पहिलो दिन खाएको थिएँ मैले अस्ति आएर, त्यसपछि लास्टै मजा लाग्यो क्या। गिलो चटपटे रेडी हुँदैछ है त हाम्रो। यो लोकेसन भनिदिनु न यहाँको,
यो चिप्ले ढुङ्गा हो, विनायक सुपर मार्केटको पारिपट्टि हो।
चिप्ले ढुङ्गा। ल साथीहरू, गिलो चटपटे चाहिँ यस्तो टाइपको रहेको छ है त। अब सर र यसलाई खानुपर्ने हुन्छ। मेरो बुढीले पहिला खाऊ। फुड कलर हालेको क्या है यो? कसो बब्बल दामी छ है, जे पनि दामी भनेको यहाँको दामी क्या। ल जाम त। अब चाहिँ हामी सिधै दिदीको घर गएर भेटौँ है त। फाइनली गाइस अब चाहिँ हामी पुगिसकेका छौँ। यहाँ दिदीले लिन आइसक्नु भएको छ।
भेट भइसक्यो हाम्रो। ला
भेट भइसकेको छ हाम्रो चाहिँ अहिले।
कस्तो त झन् हराएको हामी।
हराएको नि हामी।
तपाईँ आउनु भएन लिन।
अब दिदीलाई चाहिँ अझ माया गर्न मन छ अरे क्या हामीलाई, हामीसँग भेटेर। हो दी, अस्ति भेटेको कम भयो अझ।
यहीँ बसौँ, पोखरामै बसौँ।
छाना नमस्ते, छाना नमस्ते, नमस्ते, सानो सानो।
नमस्ते गरेर मामा, मामालाई नमस्ते गरेर अब डराउँछ।
झन् यो लुगा पनि त्यस्तै भयो कि। ल त गाइस यहाँ चाहिँ दिदीले पुरा भेला गरिदिनु भयो है।
पाएको है फेरि दिदीहरू
यहाँ चाहिँ गाह्रो पऱ्यो है बेबी हामीलाई। यहाँ अब हामी यहाँ कारबाहीमा पऱ्यौँ।
महिला मण्डल भेला भयो।
हजुर होइन, काम गरिरहेको थियौँ हामी आफ्नो।
ए कहिले जाने हो त?
अब हामी भोलि जाने भनेको थियो, साथीहरूले फेरि मानिरहेको छैनन्।
मैले कि होइन कहिले कहिले कतै जाँदा यिनीहरू भेट्छ कि जस्तो पनि लाग्ने कि मेरो मनमा घुम्दै हिँडिरहेछ नि त है। अनि यसले स्टोरीमा हालेछ अघि भर्खरै, मैले नेपालीलाई भेटेको भनेको त मेरै घर आछ पो भन्छ होइन। अनि आउनु पर्थ्यो नि त उहाँ, आउनु पर्दैन बर्थडेमा।
हामीलाई अप्ठ्यारो लाग्यो कि
अनि के को अप्ठ्यारो, हामी पनि तिमीहरू जस्तै हो के।
है।
मात्रै हो कि पर बोल्ने लाज लाग्छ कि मान्छेसँग।
नलजाउने, तिमीहरूले लजाउँछ होला है, बाबु त लजाउन्न है, बाटो बाटो नाचिदिन्छ।
म त बोल्छु जताकतै। ल सबैजनालाई नमस्ते छ है, सबैजनालाई नमस्कार नमस्कार।
अलि अप्ठ्यारो लाग्दो रहेछ कि भेट्न जाऊँ भन्छ त मलाई अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो। अनि दिदीहरूले जान्न त तिमी गए म जान्छु, तपाईँ गए त म जान्छु नि भनेर आएको कि।
हजुर हजुर। ए भिडियोहरू सबै हेर्नुहुन्छ?
नछुट्टै हेर्छु म त त्यो के तिमीले अब म जान्छु नागरिकता ल्याऊ भन्ने भिडियो थियो नि, त्यहाँबाट यता त म रेगुलर हो।
ओ my God,
ए पुरानो हुनुहुँदो रहेछ।
oh my God,
मैले फेरि जमाना पठाउने कि दिदीहरूलाई हेर भनेर।
ओहो उहाँहरूले पनि हेर्नु भएको छ, तपाईँहरूले पनि?
उहाँले हेर्ने अनि उहाँलाई सेयर गर्ने रे।
कहिले आउँछ भनेर कुरेर बसेको म त इन्टरभ्यू त कति राम्रो देखेको दुइटैलाई।
ओहो इन्टरभ्यू पनि हेर्नुभयो?
अनि म त त्यो कुरेरै बसेँ नि, हेरेँ म त, राम्रो लाग्यो नि।
ए my God, कस्तो लाग्यो त? उहाँ चाहिँ हाम्रो आन्टी है त, दिदीको आमा।
सासु
आमा। ल happy birthday, happy birthday, happy birthday.
बर्थडे बोय यही हो।
ल राम्रोसित जानु होला। अब फेरि नमरी बाँचे कालाले साँच्चै भेटघाट भइराख्ला होइन
आफूहरू बरु राम्रोसित घर जानु,
रमाइलो
एकदम।
हामी त भिडियो त हेरिरहेको छौँ के अरे।
कुरा गर्नुहुँदो रहेछ क्या।
कसले मलाई म त यस्तै हो,
अँ
ल हुन्छ, ल ल ल ल ल
अब भेट्ने त्यस्तै हो, अब भिडियोमा हेर्ने त्यही हो।
हामी त हेर्छौँ।
हुन्छ, ल ल ल हजुर।
कहिले कहिले बनाउँछु।
उसको युट्युब देखाएको के थियो।
ए ल हुन्छ, भिजिट गरिदिनु होला भाइको पनि साथीहरू।
ल बाबु पनि रहेछ।
ल
सबैजनालाई सब्सक्राइब गरिदिनु होला है।
ओके,
Bye bye.
Promotion भइरह त।
ल सबैजनाले भिजिट
हुन्छ, बाई बाई।
ल राम्रोसँग
गरिदिनु होला। दिदीले त आफ्नो ग्याङहरू लिएरै हाल्नुभयो त लास्टमा
अनि मायालुहरू आएको अनि माया गर्ने मान्छे ल्याइदिनु परेन होइन?
पर्यो।
अनि कति रमाइलो भयो एकछिन होइन?
अनि महिला मण्डलहरू। ए भगवान्, यहाँ बिस्तारामा सुती सुती यहाँ के हो कि यो सब?
भयो
म यहाँ बिस्तारामै छु साथीहरू, यहाँ हेर्नु त। ल के खानु न
लन बेबी आउनु।
प्लेट ल्याइदिउँ कि प्लेटमा?
तपाईँहरू पनि, तपाईँहरू पनि खानु न।
नै नै
अघि उता नि खाएको क्या हामीले त।
हो र?
हो र
मलाई चाहिँ नदेखाउने।
ए खाउ न खाऊ, कस्तो छ एकचोटि ट्राई गर न। मेरो बुढीले केक खाना खाएर पुगेन र बेबी?
पुग्यो। केक भनेको केक हो नि त फेरि।
ए
यो रेड भेलभेट अलि डिफ्रेन्ट हुन्छ कि रेड भेलभेट।
रेड बुल केक
धेरै कस्तो
दामी। हजुरहरूको आफ्नै बेकरी छ है?
हजुर
अघि आएको थियो नि त्यति बेला भेनाले खुलेको क्या।
ए खाउ खाउ, मिठो छ, खाउ खाउ।
न कस्तो टेस्ट, कस्तो मिठो है। यो चाहिँ हामीले टेस्ट गरेको थियौँ होइन रेडमा बेबी।
भेलभेट अहिलेसम्म खाएको थिएनौँ। दामी छ है बेबी। साथीहरू आज हामी सुत्ने होइन कि क्या हो? आज त अनेक अनेक कुराले स्वागत भइरहेको थियो।
सुत्नै बाबु, नानी सुत्नु है।
सुत्नुहुन्छ? ल हुन्छ। केक एकदम मिठो त्यहाँ, केक एकदम मिठो थियो।
हजुर
ए हो र।
आयो
ल जाऊ।
यहाँ
खै लगाइदिनु त
ए खाने चाहिँ छ।
यो समात्ने अरे के
ल
आऊ ए
सानो भिक्की च्याउ भिक्की च्याउ भिक्की च्याउ।
कसले कुन्टु कोसँग बसेको? मामासँग भन, भन त, कोसँग बसेको? मामा हो?
ल ओके गाइज, आजको डे चाहिँ हाम्रो यस्तो थियो होइन। अब कता कता गयौँ, के के गऱ्यौँ होइन। अब आज चाहिँ अहिले यहाँ दिदीको घरमा आएर बसिरहेको छौँ। हाम्रो बकुल्ला भ्लग्स र बोका भ्लग्सलाई चाहिँ हामीले छोडेको छौँ त्यहीँ। हामी चाहिँ खासमा छोड्ने हिसाबले चाहिँ आएको होइन, होइन बेबी?
बोकाहरू कुन दुनियाँमा छन्, बकुल्लाहरू कुन दुनियाँमा छन् हामीलाई थाहा छैन फेरि।
यस, जता पनि छौ तिमीलाई धेरै धेरै माया, भुल्यो भनेर नभन्नु। हामी चाहिँ आज यतै दिदीहरूले बस्नु भन्नुभयो, बसिदिइहाल्यौँ। अब माया गर्नुहुन्छ नि त, so please don't mind. So आजको भिडियो चाहिँ यस्तै थियो, पपकर्न खाँदै एन्ड गरिरहेको छु मैले चाहिँ होइन। आजको भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू? यदि हजुरहरूलाई आजको भिडियो मन पर्यो भने
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नु होला। र साथीहरू फेरि भेटौँला नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नु होला। ल।
ल यस्तै हो।